काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै योगेश भट्टराईद्वारा सरकारको आलोचना। एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्तावसहित एमालेसँग संवादमा आउन मेयर शाहलाई सुझाव। युवालाई उम्मेद्वार बनाएर देखाउन अन्य राजनीतिक दललाई ओलीको चुनौती। देशमा हिंसा सिर्जना भएका कारण युवाहरू परिवार पाल्न विदेश जानु परेको भनाई। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दलहरूको चुनाव चिन्ह मात्र मतपत्रमा राखिने, प्रत्यक्ष र समानुपातिक पद्धतिका गरी चारवटा अलग अलग मतपत्र हुने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई चुनावी रणनीतिमा सहमति नजिक, एउटै चिन्ह एउटै घोषणापत्र लिने निर्णय दुवै दलले आफ्नो पार्टीमा छलफल गरेर टुङ्ग्याउने। सातवटै प्रदेशमा लाइसेन्सको नयाँ मापदण्ड कार्यान्वयनमा ल्याउने निर्णय। लाइसेन्सको प्रयोगात्मक परीक्षामा 100 अङ्क भार मानेर 70 अङ्क ल्याउने परीक्षार्थी पास हुने। अवरोध नभए आजदेखि नै काठमाडौँबाट दैनिक 350 गाडीमा फोहोर बञ्चरे डाँडा लगिने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भनाई। कुनै पनि हालतमा सिस्टोलको दुरावस्था बञ्चरे डाँडामा नदोहोर्याउने प्रतिबद्धता। महिला मानवाधिकार रक्षक सञ्जाल तनहुँद्वारा कारागारका महिला कैदीबन्दीलाई सेनिटरी प्याड प्रदान। प्याड नहुँदा महिला कैदीबन्दीलाई समस्या भएको गुनासो आएपछि सञ्जालले प्याड सहयोग गरेको भनाई। आइतबार सुन र चाँदीको मूल्यमा वृद्धि। सुनको मूल्य तोलामा 500 रुपैयाँ र चाँदीको मूल्य तोलामा 25 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। सरकारद्वारा सप्तकोशी नदीको बाढी प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा। सप्तकोशीको कटानबाट तटीय क्षेत्रका 20,000 बढी नागरिक प्रभावित। हाल गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको मनसुनमा सामान्यदेखि पूर्ण बदली तथा बाँकी प्रदेशमा सामान्य बदली। कर्णाली प्रदेशका एक दुई स्थानमा भने चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। आफ्नै घोषणा वैपरीत विराटनगरका मेयरले चढ्न थाले सरकारी गाडी। महानगरपालिका प्रमुखले प्रयोग गर्ने गाडी लामो समयसम्म प्रयोग नगर्दा बिग्रिने भएका कारण निजी काम बाहेक सरकारी गाडी प्रयोग गरिएको मेयर नागेश कोइरालाको भनाई। काठमाडौँ सहरको बिजोग देखेर श्रमदान गर्न मन लागेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई। चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा खाल्डाखुल्डी बाटो भए पनि धरान नै सफा लागेको प्रतिक्रिया। सरकारद्वारा सबै राष्ट्रसेवा कर्मचारीहरूको नयाँ तलबमान र ग्रेड स्वीकृत। विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका पदहरूको दरबन्दी स्वीकृत गर्ने पनि निर्णय। मध्य प्रदेश सरकारले आजदेखि संघीय सरकार विरुद्ध आन्दोलन गर्दै प्रदेश प्रमुखको कार्यकक्षमा धरना दिने, निर्वाचन अगावै प्रहरी समायोजन गर्न माग। बहिनीको प्रेमीको हत्या गरेको आरोपमा पर्सामा दुईजना पक्राउ। पक्राउ पर्नेमा 12को विश्रामपुर गाउँपालिका वडा नम्बर 5 का 30 वर्षका प्रितम पटेल र उनका भाइ 28 वर्षका उत्तम पटेल रहेको उल्लेख। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको फराकिलो जित। बर्नमाउथ 4-0 गोल अन्तरले पराजित। आर्सनलको जितमा जेसस बने नायक। लिग फुटबलमा एसी मिलानको विजयी सुरुवात। शनिबार राति भएको खेलमा एसी मिलानद्वारा उडिनेसे 4-2 गोल अन्तरले पराजित। रुसले औषधिमाथि लगाएको प्रतिबन्ध मानवता विरुद्धको अपराध रहेको युक्रेनको टिप्पणी। रुसले कब्जा गरेका स्थानमा उपचार र स्वास्थ्य अवस्था दयनीय रहेको जिकिर। पाकिस्तानमा मनसुनी वर्षासँगै आएको बाढी र पहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु। निरन्तरको वर्षा र बाढीमा परेर अन्य 26 जना घाइते। अफगानिस्तानमा भारी वर्षापछि आएको बाढीका कारण करिब 21 जना मानिसको मृत्यु। भारी वर्षा र अचानक बाढीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका ठूलो संख्यामा गाउँ र बस्ती प्रभावित। छुरा प्रहारमा परेका प्रख्यात लेखक सलमान रुश्दीलाई भेन्टिलेटरबाट बाहिर निकालियो। बोल्न सक्ने अवस्थामा रहेको अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टद्वारा जानकारी। रुसको कब्जामा रहेको जापोरेजिया आणविक केन्द्रमा आक्रमण गर्ने रुसी सैनिकलाई आफ्नो देशका सुरक्षाकर्मीले निशाना बनाउने युक्रेनी राष्ट्रपतिको चेतावनी। मस्कोले ऊर्जा केन्द्रलाई रुसी सैनिकको बेस क्याम्प बनाएको आरोप। भारतीय शेयर बजारका बादशाह मानिने राकेश झुनझुनवालाको आज बिहान निधन। झुनझुनवाला भारतीय धनाढ्यहरूको सूचीको 36औं नम्बरमा रहेको रेकर्ड। भारतको राजस्थानमा शिक्षकको कुटाईबाट एक दलित विद्यार्थीको मृत्यु। विद्यार्थीले शिक्षकका लागि राखिएको माटाको भाँडाको पानी पिएको भन्दै विद्यालयका शिक्षकद्वारा कुटपिट भएको आरोप।